होइन साथीहरू, अब यतिको चाहिँ हुनु पर्यो है।
धेरै चाहिन्छ।
अब मान्छेले यति पानी सघाउनु हो भने चाहिँ भन्दा सघाउँदैन नि होइन। सेवारो नमस्ते, welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू, हाल फिलहाल चाहिँ म केराबारीमा छु अनि म एकदम सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। नेचर हेर्नुहोस् यस्तो दामी, वाउ वाउ छ है, चट्ट लाएर। अनि म चाहिँ हल्का यसो रेडी भएर चाहिँ निस्किरहेको छु, कहाँ जान लागिरहेको छु हेर्दै गर्नुहोला साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हेलो, म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी। र तल देख्दै हुन्छ होला तिन तला चियान होइन, घरको छेउछेउमै आजकल चियान पर्छ क्या। हाई
Hello everyone, good morning.
Good morning भन्दा भन्दै अहिले कति बजिसक्यो? 10 बज्नु लागिसक्यो। अनि अब चाहिँ हामी जाँदैछु स्कुटरहरू। यस्तो राति यस्तो खतरा पानी पऱ्यो नि यहाँनिर, आमामा हावाहुरी त्यस्तै पानी पनि त्यस्तै। अब
कस्तो दामी देखिएको हौ जङ्गलहरू नि हरियो देखेको छ क्या, वाउ देखेको रहेछ यार। बाटो चाहिँ यस्तो डेन्जर है, मासाले झन्डै लड्यो त हौ।
उकालोमा फेरि राम्रो ब्रेक लाग्दैन आफ्नो, उकालोमा फेरि राम्रो ब्रेक लाग्दैन, ब्रेक चाहिँ फेर्नुपर्ने।
हँ? खै
ओर्लिन्छु भनेको
ओइ म त चढ
यहाँनिर अलिक यो छोरा मात्रै नत्र म लान्छु। के गर्ने हिँडेको यता यता घर जाऊ है माथि।
गाइज, हामी चाहिँ लागेको कहाँ भन्दाखेरि त्यो चाहिँ पुगेरै मात्रै थाहा हुन्छ, किनकि मलाई चाहिँ ठ्याक्कै यहीँ हो भन्ने कुरा चाहिँ थाहा छैन।
हामी किनमेल गर्नु बजार गएको कि घरमा अब खानासाना बनाएर
यस्तो डेन्जरस छ नि हाम्रो बाटो, भर्खरै बन्दैछ। यति हो साथीहरू, मलाई चाहिँ अलिक डर लाग्छ कि खोलाघरि पनि यस्तो हल्का फुल्का के हुँदैछ त एमके?
डेभलप हुँदैछ।
अब डर पनि लाग्छ फेरि गाडीमा चढ्नु।
उता देखाइदेऊ न नानालाई।
नानालाई
भिडियो गर्नेलाई चाहिँ अलिकति दिमाग चाहिँ लाउनु पऱ्यो क्या, कति बेला चाहिँ कहाँ देखाउनु पर्ने, कुन बेला चाहिँ कुन देखाउनु पर्ने भनेर।
नाना त अब संसार कटिसक्यो नि।
अब टाढो छ भने त टुमा राख्नु पर्यो नि साथी, कुरा त त्यस्तो हो नि त। को लागि
1K का लागि, 2K का लागि होइन, यस्तो छ। यस्तो उकालो चाहिँ छिर्नु पर्ने हुन्छ है त हामी।
ए गाला राखे गाला।
के बोल्नै आउनु छोडिसक्यो। पहिला पहिला त अलिअलि आउँथ्यो आउँथ्यो जस्तो लाग्थ्यो, मेरो त के हो सातो पुत्लो कहाँ गइगयो। आज सातोहरू मजाले बोलाउनु पर्ने छ है साथी। के गरेको केटाकेटी हो हेर त।
सो साथीहरू, हामी चाहिँ कहाँ आइसकिसक्यौँ, यो चाहिँ हाम्रो कहाँ भन्नुहुन्छ होला है, खोइ कसो भन्ने कि नभन्ने। वा हरियाली छ यहाँ, धेरै गाडीहरू पनि छ। पूजा, हामी चाहिँ अहिले पूजामा आएको,
कविता गाएको जस्तो गीत ए बोलेपछि अनि कहाँ मन पर्छ त नि।
पूजामा आएको साथीहरू, पूजामा आएको साथीहरू। हेलो,
कसको जानवर होला नि यो प्याज रोपेको?
कुन यत्तिको जानवरलाई त अनि सानो
ओए यसले पो गर्छ त त्यहाँ गएर यस्तो गर्न सल्युट
के चिठी सलाम
हान न एकचोटि, म देखाइदिन्छु भिडियोमा।
पर्दैन। चिठी सलाम गर्ला भन्छ होइन, त्यहाँदेखि चिठी सलाम भन्छ, अनि त्यहाँदेखि त दिनु पर्यो नि आफ्नो बेस्ट चाहिँ।
अनि बायाँ लाठी पर्ला, बायाँ लाठी बायाँतिर सारिहाल्नु पऱ्यो फेरि साथी। रातो लुगा लगायो भने त म त झन् अलिक बल्छु। हामी हिँड्यौँ। तिमीहरू एउटै पऱ्यो। यस यस भन्दा भाइ एकछिन।
अब यो यतै खाने, यतै पकाउने, यतै सक्ने हो।
यस
हजुर, यो लानु हुँदैन।
यस
ओए बेलुकासम्म त
यस। ए मान्छे पनि टन्नै देख्छ। यस।
अहिले
वाइ
नमस्ते।
यतिको चाहिँ हुनु पर्यो है भाग्यमानी।
सेवारो। हो नि, हो नि, हो नि।
सेवा र होइन है, सेवा भन्नु। अनि पहिला चाहिँ सेवा भन्नु, त्यहाँदेखि पछाडि सेवा र पहिला चाहिँ आफ्नो जनाउनु पर्यो क्या।
ल सेवा सेवा र नमस्ते झोर्ले। जाऊ अब भागो।
तर होइन, उहाँले चाहिँ के भन्नुभयो, सेवा झोरले भन्ने हो, हामीले चाहिँ सेवा सेवारो।
तपाईँको झोरले चाहिँ म त सेवा मात्रै भन्ने हो।
म कन्ने हो नि त।
सेवारो।
मान्छे चाहिँ टन्नै हुने रहेछ त। कन्ने सात कन्ने अहिले यहाँ त देवीमा चढाउने।
पऱ्यो भने पनि तिमी चल्ने हो।
त्यहाँ भात पनि पाक्दैछ।
जे जस्तो भए पनि नि
होइन, पूजा अघि गर्नुभएको?
छैन बहिनी।
ए अनि काटाकुटुक त भइसकेको छ त।
मिसाउनु है हचेकार छ।
ए हो, जाउँ न अब यता माथि। कहाँबाट जानु हौ? ओइ आउन
पुर्खा भन्नुपर्ने रहेछ के?
यता जाउँ, यता आऊ। टन्नै मान्छे रहेछ त। अक्षता कहाँ राख्नु पर्ने रे? ऊ त्यहाँ हो, कोही त बोल्दैन। अनि सुँगुर पनि काट्नुपर्छ हो र? ए हामी खोलाघारीबाट आएको है बाजे।
कहाँदेखि आउनु होला?
कहाँ राख्नु यो मैनामहरू चाहिँ? यो चाहिँ के भन्छ, माइतीपट्टिको होला होइन। हाम्रो चाहिँ पूजा चाहिँ भर्खरै सुरु हुँदैछ होइन साथीहरू। अब चाहिँ जो सुरु हुन गइरहेको छ, हामी चाहिँ ठिक्क टाइममा आएछौँ क्या त। आउनुपर्ने चाहिँ अलि अगाडि अगाडि नै हो होइन। भर्खर सुरु हुँदैछ।
छेउदी।
वा हाङमा हाङ साम्माङ कार्यक्रम अरे, कस्तो याम्पु केङखा वा चङ्खा वंश अरे। यो चाहिँ हाम्रो नि वंश, सबै चङ्खा याम्पुको वंश हुन्छ नि, जति पनि दाजुभाइ हो सबै मिलेर गर्ने हो क्या यो चाहिँ पूजा। तपाईँहरूलाई थाहा भइसक्यो होला मैले के भन्न खोजिरहेको छु भनेर। त्यस्तो साह्रो नआए पनि तपाईँहरू आफै बुझिहाल्नुहुन्छ नि। टन्नै मान्छेहरू पनि आउनुभएको छ। अहिलेलाई चाहिँ यहाँ मैले यति देखाएँ, अब अहिले यसमा देखाउँछु ल। बिचरा भ्यागाक ह्यापाक ह्यापाक भइसक्यो। ल्याएको
अनि नानीको चाहिँ नाम के?
दिदी नखाने हौ चिसो त। बस्नु न यहाँ। अलिक टाढोको भनेपछि टाढोकै हुन्छ क्या अलिकति केही मात्रामा कामहरू
गाजर नागीको
होइन। अहिले त्यो गाउँघरकै भनेपछि अलिक काम अलिक टाढोको भनेको अलिकति उयो नै हुन्छ। केमा चाहिँ मजाले यहाँ चाहिँ अदुवा कुट्दैछ नै साथी बहिनी साथीभाइ। यहाँ चाहिँ पाक्दैछ।
ओइ लसुन पनि कति धेरै।
खोइ तपाईँको छोरा?
खोइ
माथि घरतिरै छ भाइ।
मैले टिकटकमा देखेको उसलाई हो।
ए उसलाई बहिनी हो नि।
कति बेला आउनुभयो हिजो?
हिजो हामी 2:30 बजी।
ए
टिकटकमा देख्छु नि त।
अघि कुरा गर्दै को हो भनेको उसलाई नै भनेर होला ऊ।
मलाई टिकटकमा देखेर चिन्न थाले।
भनेपछि म
भाइरल भयो, Oh my god.
भाइरल मात्रै अलिक
बनाइदिन्छु।
भाइरल मात्रै अलिक हुन नसकेको रहेछ होइन, भनेपछि भाइरल हुन पर्ने भयो क्या साथीहरू। के गरेर हुन्छ, कसो गरेर हुन्छ यहाँनिर अब।
उता हाम्रो डेभिडले भनेको जस्तो यो डिप्रेसनमा गएँ डिप्रेसनमा गएँ भन्छ। डिप्रेसनमा जाने बाटो चाहिँ कुन रहेछ? हाम्रो डेभिडले टिकटकमा त्यस्तो लगाइरहेको छ। अनि केपी बा मलाई घाम ल्याइदेऊ भन्छ घरि। सुनिन।
घाम त अस्तै सक्यो नि। म चाहिँ अलिअलि यसो भिडियो गर्दै मात्रै है, तर आज के अरे ए सुँगुर मात्रै छानी छानी कुखुरा पनि। सुके सुँगुरको फोटो पठाइदिउ
सुँगुरको फोटो उहाँ माथि छ।
अघि।
बहिनी नै भन्नुपर्छ कि के पो पर्छ हौ?
म त बहिनी
होइन, तिमी यो मधुमामै बस्छौ अरे?
अँ अब यहाँनिर यसो सुनाइदिउँ न।
अरे कहाँनिर? भण्डारी चौक कहाँनिर हौ?
पोरे मासतिर बस्छु,
त्यो यो माथिल्लो बाटोमा हो कि क्या हो?
त्यो कलपोट छ नि रमिते जाने बाटो।
होइन, त्यही हो कि रम्ते जाने बाटो त। मेरो त त्यही त्यो कलपट उता अलिक पर भण्डारी चौक अलिकति पर
ए तपाईँको दिदी,
नन्दा हौ।
त्यहीँ बस्छ।
तपाईँको बुढा त बुढो क्या हो?
ल
डल्ले भाइ भनिदिनु त, मेरो बुढो बुढो हो कि होइन?
40 सालको, 40 सालको बुढो होइन नि।
बुढो हो कि भन्नुहुन्छ नि?
बस्छौ कि क्या हो?
बुढो हो नि,
50, 60, 70, 80, 82
40 सालको हौ।
12-14 वर्ष जेठो छ हौ।
अनि 40 वर्ष त पुगिसकेछ।
घरदेखि तल्लो घरमा। अनि तपाईँकै बुढो हो त, अनि के को बुढो बुढो
अनि पुग्यो त नि, मेरै त बुढो हो त।
तपाईँ चाहिँ कति वर्षको?
ए त्यो उयो मगरको उयो के बाटेको घर हो नि त त्यो।
एकदम बुढै भएछ।
बुढोलाई बुढो नभनेर के भन्ने?
त्यही त बुढै हो भन्नु न।
बुढै हो
अँ
बुढो त नि त्यहाँ पो बस्छौ।
केटीहरूको कुरा हो क्या यो चाहिँ फेरि।
यहाँ लाउने
यो दिदीको बुढा चाहिँ साह्रै बुढो रहेछ है।
देखेको छ नि त्यो उता टाढी जाने बाटो
आयो
भनिदिन्छु है, भरे म भ्लग सेयर गर्छु।
देखेको छ नि। भन्दै गरेको उता पुलतिर त गएको छ भने छौ न। त्यो त्यसो जाँदाखेरि तल्लोपट्टि त्यो बाटो निस्किन्छ, यो रातो टिन लगाएको झन्डा गाडेको घर छ क्या मेरो, बाटैदेखि देखिन्छ त्यो अगाडिपट्टि 8 एक तले छ।
कमला भाउजू उता देवर बाबु केमा लाउनु भइहाल्यो भने
घाँटीमा त यत्रो कुदिहाल्नु अरे सुम्ला।
अझ भने पानी खाँदै छिराइ पठाएर
ऊ स्याउ ऊ त्यो बहिनीलाई दिनु न, केही खानु होला। कमला दिदी स्याउ उता दिनु फलफुल।
अनि क्या औषधि चाहिँ फेरि यत्रो पनि निल्नु सक्दैन, मासुको चोटका चाहिँ यत्रो चाहिँ खोक्ने।
कुखुराको खुट्टा धरी पो त फेरि होइन।
भनेपछि के हो?
हामीलाई भनेको
जाउँ ल जाउँ,
यहाँ काट्ने न न न नछर।
हामी पनि जाने होला नि त।
अँ
म त यता बस्छु होला हौ यहाँ। ओए आउनु न यहाँ। हाम्रो चाहिँ यो बास यो सबै चाहिँ हाम्रो वंशका वंश टन्नै रहेछ, हेर्नु। ल भइसक्यो।
यता नहेर्नु है, आँखामा लाग्छ।
सुँगुरलाई पो धेरै चाहिन्छ त। ओ भाइला भाइ,
यहाँ पूजा गरेको क्लिप चाहिँ मलाई पनि पठाइदियो है।
हेरेको
यहाँ भन।
ल ल ल
म हुँदैन त्यहाँ आउनु।
आमा देखाइरहेको छु त नि। अब देखाउनु भन्दा पनि धेरै माया लागिसक्यो।
रुवाना।
खोइ त्यसले हान्न आँटेको। दादा रे दादा, दादा रे दादा। ए दाइ पनि आउनुभयो। कसरी यसरी हानेको त हौ अनि? के भन्छ, यस्तो यस्तो हान्दाखेरि चाहिँ के जाओस् भनेको होला होइन?
ओ बाजे,
मान्छेको सबै थोक जान्छ सुँगुर मारेर।
आउने होइन?
ओ बाजे, सुँगुर नपर्साउने।
कहाँ?
पर्स्यो। ए
ए सबैजना हुनुहुन्छ होइन? यो चाहिँ अब कस्तो होला भनेर त कतिलाई पनि आश्चर्य लाग्न सक्छ नि त, कसरी आउनु त्यहाँ? मलाई त्यो सुँगुर मारेको हेर्न चाहिँ अलिकति डर लाग्यो क्या, त्यही भएर चाहिँ मैले नहेरेको है। कसको आँट हौ यस्तो?
सुँगुर चाहिँ यस्तो काटेको
ल
ल बगाइयो हाम्रो दाजुभाइको शराब।
गालीदेखि लिएर टाटो सराप सबै सकियो।
अब पर्दैन शराब। दाजुभाइ माइती चेलीको शराब सकियो।
के प्रभु
अन्डा त्यहाँ राख्दा हुन्छ।
जानु होइन, ठिकै छ। डाँठा गममै खुनमा डुबिगयो। धन्न सेतो कपडा चाहिँ लगाइन छ।
यो चामल छैन।
खाजा पनि हो है,
ओ भटे,
हातले खाने हो। हो, कस्तो विधि घाम लागेको हौ। खाजाको पनि व्यवस्था गर्नुभएको रहेछ, खाजा अनि पछिमा चाहिँ खाना पनि यहाँनिर खाना पनि पाएको छ। यहाँनिर चाहिँ घाम चाहिँ यस्तो साह्रो लाग्यो कि तर यस्तो बाँसै बाँस भएर पनि घाम चाहिँ डह्रो लागेको छ। खाजा खाने भए थाप्न आउनु होला है सबैजना। खाने सबै ओत्लाएर बसिरहेको, सबै बाँसमा पनि लास्टै घाम चाहिँ डह्रो लाग्यो। तल सुँगुर उयो गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। फेरि पनि तपाईँहरूलाई एक चरण देखाउन ल्याएको क्या मैले चाहिँ, यहाँनिर कस्तो कस्तो हुँदैछ, के के हुँदैछ भनेर तपाईँहरूलाई डिटेल्स रूपमा चाहिँ म एकछिनमा भन्छु ल। अब त्यस्तो विधि त आउँदैन, त्यही पनि जति जानेको बुझेको यसो सोधेर भन्छु म। ल हामी पनि खाजा खाँदैछौँ है साथीहरू अहिले चाहिँ।
ठिक छ
तातो छ है? ठिक छैन, ठिक छैन त।
नखाने अरे।
फेबा के छैन, जाँड खोजेको खोजेको। Oh my God, कत्रो विधि घाम लागेको। यो डाँडा हेर्नुहोस् कति राम्रो देखेको, यता हेर्नुहोस् कति राम्रो देखेको। रातो लुगा लाएर बिच बाटोमा उभिरहेछु साथीहरू। अनि हाम्रो पूजा चाहिँ भइरहेको छ। हामी चाहिँ यहाँ तल अलिकति काम परेर आएको। ल साथी चाहिँ यहाँनिर जाँड बोकेको छ। अब मान्छेले यति पानी सकाउनु हो भने चाहिँ बन्दा सकाउँदैन नै होइन। जाँड चाहिँ फेरि यो चारवटा गाग्री भइसक्यो।
खिच्नुको लागि भए पनि कम्मर दुखाइ दुखाइ घामले यहाँदेखि ल हो।
ऊ सिस्नु खै त, सिस्नु ल्याएको है।
माथि नै जानु होला हौ सिस्नु।
खै गाग्री बा। ए ल ल ल, हात जिन्दाबाद,
हात जिन्दाबाद, पानी जिन्दाबाद, सुँगुरको मासु जिन्दाबाद।
घाम पनि अब चाहिँ गर्मी नै लागेको रहेछ।
भइसक्यो कि घाम लागेको देखेर गर्मी महिना आयो। जति नै जाडोमा पनि होइन है, ए गर्मीमा हुस्सु नै आए पनि जाडै हुँदैन क्या।
अँ, गर्मी महिना लागिसकेपछि जात चाहिँ जनाउनु पर्यो होइन। भात खाने कार्यक्रम भइसकेको छ यहाँनिर। हामी चाहिँ माथि जाँड ल्याएर आएको कि, त्यही भएर यहाँ अलिअलि देखाउनु चाहिँ पाइएन। अब चाहिँ देखाउँदैछु म तपाईँहरूलाई। भात पनि सुरु भइसक्यो। म चाहिँ कसम सुँगुरको मासु।
यो के हो यो कुखुरा? खाँदैन होला बुढाहरू कुखुरा। खाँदैन होला।
खाँदैन भन्दै त्यहाँ ऊ त्यो भाँडाको त भात सकिसकेछ। ओ शिला दिदी, भात खानुभएको? कति गर्मी। कहाँबाट आउनुभएको? यताबाट। अहिले खानु? अँ, जाँड ल्याएर आएको हामीले। अँ, खानुहुन्न? ए हो, कति राम्रो हुनुहुँदो रहेछ त जाँडै राख्नु। म त कस्तो गर्मी पो भयो त हौ। पानी खानु होला हौ।
बुढोहरू गएछ।
भुइँमा ट्याक्क राखेर भात खाँदैछु। मासु हेर, मासु खुसीको। त्यसले खुसीको होइन, सुँगुरको मासु।
कुखुराको पनि खाएको।
ए हो, वाउ। छोचोलो गर्नै बिर्साएछु नि गरेको। माछा पनि टन्नै छ नि त। एउटा चाहिँ होइन।
यही खाइहाल्नु।
तर टमाटर नहालेको।
टेस्ट नै छैन। आज के हो, नुनै छैन हौ केमा पनि।
होला।
ओइ पानी नुनै छैन हौ सब्जीमा।
टेस्टी नै भएन हौ।
थोरै पकाएको भए पो मिठो हुन्छ, थोरै।
नुन छैन यहाँ। यो झन् तितो पो छ त। हजुर। अनि हामी चाहिँ पूजा पनि सकेर खाना खाएर टक्क निस्क्यौँ। अनि आज चाहिँ मङ्गलबारको दिन पनि परेको छ, त्यही भएर हाम्रो यो केराबारीमा चाहिँ मङ्गलबार बजार लाग्छ क्या, त्यही भएर हामी बजार आएको छौँ। हाम्रो यो केराबारीको है भवन यहाँ चाहिँ ठुलो बजार, खै थाहा भएन। यसमा चाहिँ मलाई दोकान राख्ने मन थियो क्या, तर सोचे झैँ जिन्दगी रहेनछ। कति सयको ब्याग यहाँ राखिरहेको छ। गाना बजाएर केही छैन फेरि। यस्तो घाममा त बजार डुल्न पनि के मजा होला र हौ। आइसक्रिम खाने अब गर्मीमा चट्टै लाएर। कति गर्मी। कहाँबाट ल्याउनु भएको? बेलबारीबाट? तलबाट आउनुहुन्छ है? किन हेर्नु भयो त?
भैया, 10 रुपियाँ हो।
20।
पाँचमा आउने अहिले 20 को? 20 हो।
कसरी गोटा हो यो? पेन्टी किन्दैछ है साथीहरू। पेन्टी किनेको अनुहार देखाउ त। खै हेरौँ है। ए।
ज्यानलाई सुहाउने, चाकलाई सुहाउने मेरो।
यस।
मेरो उयो, यो क्या मेरो औकात। किन ठिक लागेन यो?
के के चाहिने त? भित्रदेखि लिएर बाहिरसम्म लाउनु पर्ने। मासु खाएर कस्तो कस्तो भएर यो खाएको भयो। सो साथीहरू, हामी चाहिँ घर आइसक्यौँ एक्कासी बजारबाट पनि यहाँनिर। अनि भिडियो चाहिँ अब कन्टिन्यू हुन पाउँदैन, किन भन्दाखेरि त्यो हुन्छ नि, फोनको चार्जै थिएन क्या। अघि राति हाम्रोमा ठुलो हावाहुरी पानी आएर बन्द भएको थियो लाइन, त्यही भएर चार्ज थिएन। अनि म चाहिँ यहाँनिर खुसीको घरमा छु साथीहरू अहिले चाहिँ। अनि पूजा पनि हजुरहरूले देखि नै हाल्नुभयो, कस्तो के भयो पुरा। अब सिरियली तरिकाले चाहिँ देखाइनँ, कहिले कहाँ कहिले कहाँ त्यस्तै त्यस्तै काम परिहाल्छ। अब त्यो चाहिँ कस्तो खालको पूजा भन्दाखेरि तपाईँहरूलाई पनि थाहा भइसक्यो होला। यो चाहिँ हुन्छ नि आफ्नो के भन्छ पङ्सा, त्यो चाहिँ हाम्रो यो याम्फू राईहरूको, फेरि यो त लिम्बू हो, कसरी राई पनि भन्छ होला। यो विषयमा चाहिँ भोलि पर्सि भनौँ ल। अनि यो याम्फू राईको चाहिँ सबै दाजुभाइ सबै मिलेर गर्ने त्यो हुन्छ नि गालिसरा बगमै भन्ने खालको, अब एक वर्ष वर्ष वर्षमा गर्ने हो क्या यो चाहिँ। अब मैले बुझेको चाहिँ त्यति नै हो, अझै डिटेल्समा त अलि राम्रो तरिकाको नै होला बुझाइ चाहिँ, तर मेरो बुझाइमा चाहिँ त्यति नै हो। मैले त्यहाँनिर सोध्न पनि पाइनँ, यसो अलिअलि मैले बुझेको अनुसार सोधेको अनुसार चाहिँ त्यस्तै त्यस्तै नै हो। त्यही भएर वर्षै पछि एक एकचोटि दाजुभाइ मिलेर, सबै दाजुभाइ मिलेर गर्छन्। सो भव्य र सबैको साथ सम्पन्न भयो हाम्रो पूजा पनि। अनि पूजा सकेर यता आयो, अनि आज पनि यहाँनिर चाहिँ पूजा छ। अब आफ्नो आफ्नो धर्म संस्कृति त मनाउनु पर्यो होला होइन, उहिलेदेखि गर्दै ल्याएको। सो यति भन्दै अनि भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न पनि मन लागिरहेको छ। अलिकति लामो लामो भयो होला, हजुरहरूलाई पनि अल्छी लाग्न सक्छ। यति भन्दै मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा धेरै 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 धन्यवाद। Do not forget like, share, subscribe and comment पनि छोड्नु होला। कस्तो छ हेर, आहा, पारी डाँडा वारी डाँडा छ, यता पनि डाँडा, यता चाहिँ भर्खर ब्रस गर्दैछ। अनि घाम पनि जान लागिसक्यो होइन, गइसक्यो क्या। अनि मेरो फोन चाहिँ चार्जमा हालेको छु, फिङ्सोले खिलेर दुलो परेर। अनि यति भन्दा बिदा माग्न चाहे, बाई बाई।